डाँफे फिल्म्स नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूमा नमस्कार। सदाको झैँ आज पनि विभिन्न किसिमका खबरहरू लिएर उपस्थित भएको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र आफ्नो मनमा लागेका विचारहरू कमेन्ट बक्समा लेखिदिनुहोला। दर्शकबिन, सर्वोच्च अदालतले सरिता गिरीको सांसद पद खारेज हुने गरी उनको पार्टीले गरेको निर्णयमा अन्तरिम आदेश जारी गर्न आवश्यक नरहेको आदेश गरेको छ। पार्टीको विधान र कानुन अनुसार नै उनलाई कारवाही गरिएको देखिएको भन्दै न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्द मोहन भट्टराईको इजलासले बाँकी विषयमा मुद्दाको निरूपणका क्रममा नै व्याख्या गरिने भनी आदेश गरेको हो। संविधान संशोधन प्रस्तावको पक्षमा आफ्नो पार्टी समाजवादी पार्टीले मतदान गर्न दिएको व्हिप उल्लङ्घन गरेको भन्दै गिरीलाई पार्टीले साधारण सदस्य नरहने गरी कारबाही गरेको थियो। पार्टी सदस्य नरहेपछि उनी सांसद पदबाट पदमुक्त भएकी थिइन्। पार्टीले आफूलाई गरेको कारबाही विरुद्ध गिरी सर्वोच्च गएकी थिइन्। दर्शकबिन, सप्तरीमा उच्च अदालत जनकपुरको राजविराज इजलासका एकजना न्यायाधीश र नगर प्रहरीमा कार्यरत जवानमा कोरोना संक्रमण पुष्टि भएको छ। जिल्ला स्वास्थ्य कार्यालय सप्तरीका प्रमुख दुनियालाल यादवका अनुसार आइतबार जिल्लामा 7 जना नयाँ संक्रमित थपिएका छन्, जसमध्ये एक न्यायाधीश, एक प्रहरी जवान र 5 जना तिरहुत गाउँपालिकाका रहेका छन्। संक्रमित भएका प्रहरी जवान नगर प्रहरीमा कार्यरत रहेका छन्। सप्तरीमा हालसम्म 5 प्रहरी कोरोना संक्रमित भइसकेका छन्। नगर प्रहरी कार्यालय साउन 1 गते मृत्यु भएका राजविराज 6 का एक वृद्ध व्यापारीकै घर अगाडि रहेको छ। जिल्ला स्वास्थ्य प्रमुख यादवले न्यायाधीशलाई उच्च सरकारी वकिल कार्यालयबाट सम्पर्क भई कोरोना संक्रमित भएको हुन सक्ने बताएका छन्। 3 दिन अघि मात्र उच्च सरकारी वकिल कार्यालय राजविराजका प्रमुखमा समेत कोरोना संक्रमण पुष्टि भएको यादवले जनाएका छन्। उनलाई संक्रमण कसरी भयो भन्ने विषयमा अनुसन्धान भइरहेको यादवले बताएका छन्। सरकारी वकिलमा पनि कोरोना संक्रमण पुष्टि भएपछि वकिल कार्यालय र अदालतमा न्यायाधीश र कर्मचारीको स्वाब सङ्कलन गरिएको थियो। कोरोना संक्रमणबाट एकको मृत्यु भए पश्चात राजविराजमा बुधबारबाट लगाइएको पूर्ण लकडाउन र स्थानीय प्रशासनले बिहिबारबाट लगाएको निषेधाज्ञा आइतबारसम्म पनि जारी रहेको छ। दर्शकबिन, शुक्लाफाँट नगरपालिका 8 का वडाध्यक्ष बहादुर सिंह महरामाथि आइतबार कार्यकक्षमै कुटपिट गरिएको छ। नेपाली काङ्ग्रेस सम्बद्ध तरुण दलका वडा सभापति नारद ठगुन्नाको नेतृत्वमा गएको समूहले वडाध्यक्ष महरामाथि कुटपिट गरेको हो। वडाध्यक्ष महरामाथि कुटपिट गर्नुका साथै कार्यालयमा तोडफोड समेत गरिएको छ। आक्रमणबाट अध्यक्ष महराको टाउको, घाँटी, पिठ्यौँ लगायतमा चोट लागेको छ। महराले ओडा कार्यालयमा सेवाग्राहीको काम गरिरहेका बेला ठगुन्नाको नेतृत्वमा आएको 10-12 जनाको समूहले एकाएक आक्रमण गरेको बताएका छन्। शनिबार राति सुरज चौधरी लगायतलाई ठगुन्ना लगायतका समूहले मदिरा सेवन गरी कुटपिट गर्न थालेपछि वडाध्यक्षले उनीहरूलाई सम्झाएर पठाएका थिए। चौधरीले भने, सो समूहले राति गाउँमा होहल्ला गर्ने र गाउँलेलाई आतङ्कित पार्ने कार्य गरिरहेकोले उनीहरूलाई सम्झाउनका लागि वडाध्यक्षलाई डाकेका थियौँ। तत्काल वडा अध्यक्षले सम्झाएपछि त्यहाँबाट गए पनि राति वडाध्यक्षलाई ठिक पार्नुपर्छ भनेर हिँडेका थिए। वडाध्यक्षमाथि वडा कार्यालयमै आक्रमण भएपछि मात्रै प्रहरी पुगेको स्थानीयको भनाइरहेको छ। यसैबीच नगर कार्यपालिकाले प्रेस विज्ञप्ति जारी गरी वडा कार्यालयमा अनाधिकृत रूपमा प्रवेश गरी वडा कार्यालयमा तोडफोड गर्नुका साथै वडाध्यक्षमाथि कुटपिट गर्ने कार्यप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ।
दर्शकबिन, काठमाडौँको अस्थायी कोभिड विशेष अस्पताल गण्डकमा उपचारको क्रममा निधन भएका वृद्धमा कोरोना संक्रमण पुष्टि भएको छ। भारत घर भई वीरगञ्ज महानगरपालिकाको आदर्श नगरमा व्यापार गरेर बस्दै आएका 65 वर्षीय मृतक वृद्धमा कोरोना पुष्टि भएको नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन कुमार उपाध्यायले जानकारी दिएका छन्। उनको उपचारको क्रममा आइतबार बिहान निधन भएका ती वृद्धको स्वाब सङ्कलन गरी नारायणी अस्पतालमा गरिएको PCR परीक्षणमा उनमा कोरोना सङ्क्रमण पुष्टि भएको उपाध्यायले बताएका छन्। RDT परीक्षण गर्दा पोजिटिभ आएर निधन भएका वृद्धको आइतबार साँझ नै PCR report पनि पोजिटिभ नै आएको हो। मधुमेहबाट समेत ग्रसित भएका वीरगञ्जको आदर्श नगरमा व्यापार गरी बस्ने भारतीय नागरिक रहेका ती वृद्धको श्वास प्रश्वासमा समस्या देखिएपछि शनिबार राति अस्पताल भर्ना गरिएको थियो। उनको अवस्था जटिल बन्दै गएपछि उनलाई राति नै अस्पतालको भेन्टिलेटरमा राखेर उपचार गर्ने क्रममा निधन भएको थियो। संक्रमण पुष्टि भएसँगै मृतकको शवलाई नेपाली सेनाले व्यवस्थापन गर्ने भएको छ। दर्शकबिन, नेपालमा थप 23 जना प्रहरीमा कोरोना संक्रमण पुष्टि भएको छ। प्रहरी प्रधान कार्यालयमा कार्यरत 4 जना र प्रदेश नम्बर 1 प्रहरी कार्यालय विराटनगरमा कार्यरत थप 19 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। विराटनगर र धरानमा गरिएको परीक्षणमा 19 जनामा र टेकुमा गरिएको परीक्षणमा 4 जनामा संक्रमण पुष्टि भएको हो। नेपाल प्रहरीका एक उच्च अधिकृतले रिपोर्ट आएको पुष्टि गरेका छन्। प्रदेश प्रहरीका प्रवक्ता एसपी दीपक पोखरेलले केहीमा संक्रमण देखिएको बताए पनि संख्या खुलाएनन्। उनले भने, सबै विवरणहरू आइसकेको छैन, हामी पनि बुझ्दैछौँ। 5 जना प्रहरी अधिकारीमा संक्रमण देखिएपछि सबै प्रहरीलाई क्वारेन्टाइनमा राखेर परीक्षण थालिएको थियो। त्यस क्रममा कोरोना पुष्टि भएको हो। यसअघि पूर्वी नाका काँकरभिट्टामा कार्यरत 18 जना सशस्त्र प्रहरीमा पनि कोरोना भाइरसको संक्रमण पुष्टि भएको थियो।
सूचना, मनोरञ्जन अनि विभिन्न सन्देशहरूको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् र साथैमा रहेको बेल आइकन पनि दबाउन नभुल्नुहोला।